राधे। हरि गजाननं भूतगणादिसेवितं कपीत्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकम् नमामि विघ्नेश्वरपादपङ्कजम्। शुक्लाम्बरधरं विष्णु शशिवर्णचतुर्भुजम् प्रसन्नवदनं ध्याये सर्वविघ्नोपशान्तये। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। राम रामेति रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यं राम नाम वरानने। वसुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। मङ्गलं भगवान् शम्भो मङ्गलं वृषभध्वज मङ्गलं पार्वतीनाथ मङ्गलाय तनोहरः मङ्गलाय तनोहरः। परब्रह्म परमात्मा अखिलेश्वर सच्चिदानन्द प्रभु चित्त चैतन्य स्वरूप युगल सर्वेश्वरलाई कोटि नमन वन्दन गर्दै सद्गुरुदेव महाराजको चरणबिन्दुमा कोटि प्रणाम। आमन्त्रित सबै सबै देवी देवता, इष्ट देवता, वास्तु देवता, पितृदेवता, कुल देवता, ग्राम देवता, स्थानीय देवी देवता सबैका चरणबिन्दुमा नमन वन्दन। त्रिशूली गङ्गाको चरणबिन्दुमा प्रणाम वन्दन गर्दै वरण भएर बस्नुभएका आचार्यगण, गुरुगण सबैमा नमन। आयोजक परिवार, कर्ता परिवार, कलाकारगण, उपस्थित विशिष्ट अतिथिगण, श्रीजी टेलिभिजन र राधिका दासी अफिसियल युट्युब च्यानलबाट हामीलाई हेरेर बस्नुभएका कथाप्रेमी भगवानका भक्तहरू अनि नेपाल आमाको पावन पवित्र धरती धादिङ जिल्लाको बेनीघाट रोराङ गाउँपालिका अन्तर्गत यो पावन भूमिमा शिक्षाको लागि भिक्षा अभियानमा जुटेर श्रीमद भागवत कथाको आज द्वितीय दिवसको कथा श्रवण गर्न पाल्नुहुने सबै सबै भगवानका परम भक्तहरू, हजुरहरू सबैका हृदयमा विराजमान हुनुभएको परमात्मालाई कोटि कोटि नमन गर्दै सबैमा प्रेम सहितको न्यानो अभिवादन। राधे राधे। आज यस क्षेत्रमा, यो पावन भूमिमा भगवानको असीम अनुकम्पा, यो दिव्य ज्ञानमय रसमय आनन्द हामीले प्राप्त गर्न पाएका छौँ। यो वडा नम्बर 7 को चरौदी खेल मैदानको पावन धरती छेउमा कलकल बगेकी त्रिशुली आमा गङ्गा मैया अनि भगवानको दिव्य कथा अनि साथसाथमा हामीले ठुलो सङ्कल्प लिएर आयोजना गरिएको यो दिव्य कथाको आनन्द हामी लिँदैछौँ। आज द्वितीय दिवसमा छौँ। केही क्षण हरिनाम कीर्तन गुन्जयमान गर्छौँ, तत्पश्चात कथामा प्रवेश गर्छौँ। किन भगवानको नाम लिएर सुरुवात गर्ने भने नि, हिजो मैले नामको महिमा त बताइसकेको छु। श्रीमद भागवत कथा पुरै रचना गरिसकेपछि अन्तिम श्लोकमा 18,000 श्लोकमा चतुर्श्लोकी भागवतलाई, पहिले भागवत थियो 4 श्लोकको मात्रै, चतुर्श्लोकी भागवतलाई 18,000 श्लोकमा वर्णन गर्नुभयो कसले? वेद व्यासजीले, व्यासजी महाराज। जब 18,000 श्लोक लेखिसक्नुभयो त अन्तिम श्लोकमा के लेख्नुभयो त उहाँले? नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम। अन्तिममा गएर भन्नुहुन्छ नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम। नाम कीर्तन गर है, भगवानको नाम चाहिँ लिन नछोडा, कर्म गर। हात, चरण, कान, आँखा यी सब कुरा दिएको छ, कर्म गर।
तर साथ साथमा भगवान नाम पनि उच्चारण गरिराख, बार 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 लिइराख, नाम कीर्तन गरिराख। आज नाम सङ्कीर्तनम यस्य, भगवानको नाम ल्याऊ। आउनुहोस् केही क्षण हरि नाम कीर्तन जाप गरौँ। आज हामी हिजो कलश शोभा यात्रा बडो दिव्य भव्य उपस्थित भयो, 5000 भन्दा माथि हजुरहरूको उपस्थिति थियो। आज धेरै चिसो, बिहानको समय, भर्खर घाम उदाउँदैछ। यहाँ त 11-12 बजे बल्ल घाम लाग्दो रहेछ र भक्तजनहरूको भर्खर आगमन हुँदैछ। बल्ल भगवानले कृपा गर्नुभएको छ सूर्यनारायणले र भक्तजनहरूको आगमन हुँदैछ। हामी एकैछिन भगवानको नाम कीर्तन गुन्जयमान गर्छौँ, तत्पश्चात कथामा हामी प्रवेश गर्छौँ। प्रेमले सबैले भन्नुहोला राधे राधे। गोविन्द जय जय गोपाल जय जय,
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 राधा रमण हरि गोविन्द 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 जय जय,
गोविन्द जय जय गोपाल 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 जय जय,
राधा रमण हरि गोविन्द जय जय, विष्णु जी को जय जय।
ब्रह्मा जी को जय जय, विष्णु जी को जय जय।
ब्रह्मा जी को जय जय, विष्णु जी को जय जय।
ब्रह्मा जी को जय जय, विष्णु जी को जय जय।
उमापति शिव शंकर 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 को जय जय।
गोविंद जय जय गोपाल जय जय।
गोविंद जय जय गोपाल जय जय।
अच्युतं केशवं कृष्ण दामोदरम्।
अच्युतं केशवं कृष्ण दामोदरम्।
अच्युतं केशवं कृष्ण दामोदरम्।
अच्युतं केशवं कृष्ण दामोदरम्।
राम नारायणं जानकी वल्लभम्।
राम नारायणं जानकी वल्लभम्।
राम नारायणं जानकी वल्लभम्।
राम नारायणं जानकी वल्लभम्।
सबैले मिठो मिठो ताली सेवा गर्दै सबैले गाउनलाई भगवानको नाम। गोविन्द बोलो हरि गोपाल बोलो।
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 राधा रमण हरि गोविन्द बोलो।
सबैले ताली बजाउँदै है प्रेमसँग। राधा रमण हरि गोविन्द बोलो।
श्री राधा रमण हरि गोविन्द बोलो।
राधा रमण हरि गोविन्द बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो। हरि
गोविन्द बोलो गोपाल बोलो।
गोविन्द बोलो
प्रेम भावको साथमा।
हरे मुरारे, हे नाथ नारायण वासुदेवा।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा।
हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेवा।
हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेवा।
हे लक्ष्मी नारायण वासुदेव।
हे लक्ष्मी नारायण वासुदेवा।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा।
गोविन्द मेरो हो, गोपाल मेरो हो।
गोविन्द मेरो हो, गोपाल मेरो हो।
सबैले भन्नुहोला, जय हो। गोविन्द मेरो हो, गोपाल मेरो हो।
गोविन्द मेरो हो, गोपाल मेरो हो।
श्री बांके बिहारी नन्दलाल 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 मेरो हो।
गोविन्द मेरो हो, गोपाल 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 मेरो हो। गोविन्द मेरो हो, गोपाल मेरो।
गोविन्द मेरो हो, गोपाल मेरो हो।
श्री गोविन्द भगवान को, श्रीमद भागवत महापुराण को,
जय हो, जय हो,
कृष्ण कन्हैया लाल की
जय हो।
भगवान नाम उच्चारण गरिरहनुहोस् है सबैले। हेर्नु, भगवानको नाम लिइरहने जति सक्नुहुन्छ अनि कर्म चाहिँ गरिरहने, कर्म छोड्नु हुँदैन। भागवतमा पनि यही बताएको छ, कर्म प्रधानतामा छ है। हजुरहरूले भगवानको नाम लिँदा नि एउटै भगवानकै लिनुपर्छ भन्ने होइन कि भगवानको नाम जुन भगवानको प्यारो लाग्छ उसैको लिने। कसैलाई शिव शिव भन्दा प्यारो लाग्छ, कसैलाई कृष्ण कृष्ण भन्दा प्यारो लाग्छ, कसैलाई राम राम भन्यो भने प्यारो लाग्छ, कसैलाई माता रानीको नाम लिँदा प्यारो लाग्छ, कसैलाई गणेशजीको प्यारो, कसैलाई हनुमानजीको प्यारो। आफ्नो आफ्नो इष्टदेव आफू आफूले पुजिआएका, जसको जुन भगवानको प्यारो लाग्छ नि उनैको नाम लिनु। तर नाम चाहिँ लिनु बार बार, एकपटक राधे राधे भन्दिनु। पछाडि पछाडि बस्नुभएको आमाहरू अझै अगाडि अगाडि सर्नुभयो भने अझै राम्रो हुन्छ है। यहाँ बताइएको छ, ये मानवाः पाप कृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगा क्रोधाग्नि दग्धा कुटिलाश्च कामिनः सप्ताह यज्ञेन कलौ पुनन्ति ते। हजुरहरू यहाँ कतिजना हुनुहुन्छ जसले 7 दिन बसेर सप्ताह सुन्नु भएको छ? ल कतिजना हुनुहुन्छ हात उठाउनु त?
सातै दिन बसेर सप्ताह सुन्ने जतिले हात उठाउनु है, एकचोटि हेर्छु म। सातै दिन सुन्ने जतिले ल एकचोटि राधे राधे भन्नु त। 7 जनाको हात उठ्यो जम्मा। हेर्नुहोस् है, भगवानको कथा सातै दिन सुन्न पाउनु अहो भाग्यले मिल्छ रे। सबैभन्दा पहिले त मान्छेको जीवन पाउन दुर्लभ, अनि कथामा सुन्न पाउनु झन् दुर्लभ बनेको छ। पहिला त मान्छेको जीवन मिल्नु नै दुर्लभ। हजुरले चाहेर आउनुभएको मान्छे बनेर, ल भन्नुहोस् त यहाँ कोही हुनुहुन्छ म मान्छे बनेर आउँछु भन्ने कोही छ यहाँ? होइन नि। भगवानले हेर्नुहोस् है, यो मातासँग जन्मिन्छु भनेर आउनुभएको पनि होइन, यो पितासँग, यो पिताको पुत्र पुत्री बनेर आउँछु भनेर छानेर आएको पनि होइन, कोही पनि होइन हजुर। त्यही भएर यो धरतीमा भगवानले पठाइदिनु भयो। सुन्नु है, कस्तो सत्य कुरा छ यो, हामीले विचार नगरेको तर वास्तवमा सत्य कुरा बताएको छ। बाबा आमाको इच्छा पनि होइन कि हजुर जन्मिनुहोस्, बाबा आमाको इच्छा थियो कि एउटा सन्तान होस्। ठ्याक्कै यही अनुहार, आँखा, कान, मुख कसैको पनि इच्छा होइन हजुर। त्यो भगवानले हजुरलाई बनाएर पठाउनु भयो। र यहाँ जब धरतीमा आउनुभयो, मनुष्यको जीवन नै दुर्लभ। किन दुर्लभ? एक त मनुष्य भएर आउनुभयो, अनि त्यसमा पनि यो धरतीमा मनुष्य बनेर आए तापनि मृत्यु चाहिँ निश्चित छ, जानै पर्ने। अनि जाने चाहिँ कहाँ होला, कहाँ जानुहुन्छ होला हजुर? एकपटक कल्पना गर्नु आफूले, आउनु त भयो यो धरतीमा, भगवानको कृपा भयो, सास फेर्दै हुनुहुन्छ, मुटुको धड्कन चल्दैछ, तर मृत्यु निश्चित छ, सबको छ। चाहे जति ठुलो व्यक्ति होस्, चाहे जति सुकै सानो व्यक्ति होस्, चाहे धनी होस्, चाहे गरिब होस्, चाहे स्त्री होस्, चाहे पुरुष होस्, जो होस्, यो धरतीमा आएपछि जानै पर्छ निश्चित रूपमा। फेरि जाने चाहिँ कहाँ हो त्यो पनि टुङ्गो थाहा छैन, आँखाले त झट्टै देखेको छैन। तर शास्त्रले सिकाउँदछ कि यदि तिम्रो जीवनमा कर्म सुन्दर गरेर गयो भने, हेर्नुहोस् है, हामी आउँदैखेरि 6वटा कुरा लेखिएर आएको छ अरे, 6वटा कुरा चाहिँ पहिले तयार छ अरे। के के रहेछ 6वटा कुरा? सबभन्दा पहिले त जन्म, कति बेला जन्मिने, कति मिनटमा, कति सेकेन्डमा, त्यो परमात्माले पठाएको समय नै हुन्छ। दोस्रो मृत्यु, मृत्यु सत्य छ, निश्चित छ। कति बजे यो सास कति पटक फेर्ने धरतीमा गनेर पठाउनु भएको छ भगवान्ले। त्योभन्दा एक पटक पनि अगाडि रिनु गर्न मिल्दैन। करोडौँ रुपियाँ थुपारे पनि त्यहाँ 10 चोटि सास फेराउनेवाला कोही आउनेवाला छैन। घर जग्गै दिन्छु मलाई 10 मिनट त जिउँदो पार भन्दा पनि कसैको सामर्थ्य छैन। त्यही भएर यहाँ मृत्यु पनि निश्चित छ, सत्य छ अरे, लेखिएर आएको छ। अर्को तेस्रो नम्बरमा छ विवाह। विवाह कोसँग, कहाँ, कति समय, त्यो पनि परमात्माले निश्चित गरेको छ अरे। अर्को आय अनि व्यय, कति जीवनमा कमाई हुन्छ तपाईँको र कति खर्च हुनेवाला छ जीवनमा। तपाईँ हेर्नुहोस्, याद गर्नु त, हामी भन्छौँ नि होइन होइन कर्मले हो, परिश्रमले हो भन्छौँ नि हामी, कतिजनाको मनमा लाग्छ त्यो कुरा, होइन होइन धन त मैले परिश्रमले पो कमाएको हो त। ए बाबा, परिश्रमले मिल्थ्यो भने दिनभर गिट्टी कुट्नेले 1000 कमाउँछ हजुर। परिश्रम हेर्नु त, 2 मिनट कलम चलाउनेले कति लाखौँ कमाइरहेको हुन्छ। कति जीवनमा आय छ, कति व्यय छ, परमात्माले निश्चित गरेको छ। अर्को दुईटा कुरा बाँकी छ अब, कि जीवनमा कति मान सम्मान मिल्छ र कति अपमान मिल्छ, यो पनि निश्चित छ। तर के भन्नुहुन्छ सुन्नु है, कति सुन्दर भाव छ यहाँ। यी 6 कुरा पहिले निर्धारित छन्, तर यी कुरामा पनि मैले हेरफेर गर्न सक्छु, अगाडि पछाडि अथवा यसमा पनि थोरै घटी बढी मैले गर्न सक्छु, तर त्यसको आधार के हो? कर्म। कर्म। यदि कर्म सुन्दर छ भने तिम्रो भागमा धनै छैन भने पनि म बाध्य हुन्छु तिम्रो भागमा धन राख्नको लागि, मान सम्मान राख्नको लागि।
त्यही भएर छवटा कुरा जो निर्धारित छन् यसमा पनि फेरबदल गर्नु छ भने कर्म सुन्दर गर्नु। र यहाँ भागवतलाई सत्कर्म भनेको छ। सत्कर्महरू धेरै हुन्छन्, ती सत्कर्म मध्ये एउटा सत्कर्म भागवत पनि हो। त्यही भएर जीवनमा एकपटक 7 दिन बसेर कथा अवश्य सुन्नु, सबैले सुन्नु। यहाँ सुखदेवजीले के भन्नुभएको छ? मैले भनेको होइन नि, फेरि कसले भन्दै हुनुहुन्छ? कसले भन्दै हुनुहुन्छ रे? फेरि बेनीघाट बजारमा गएर राधिका दासीले भन्नु होला। सुखदेवजी के भन्दै हुनुहुन्छ? जसले मानव जीवन पाएर एकचोटि पनि 7 दिन कथा बसेर सुनेको छैन नि, त्यो मृत लास सरह हो रे। मैले भनेको होइन, फेरि सुखदेवजी भन्दै हुनुहुन्छ। किन भन्दै हुनुहुन्छ थाहा छ? भागवतले जीवन जिउन सिकाउँछ कि जति पीडामा पनि हाँस्न सिकाउँछ, जस्तो परिस्थितिसँग पनि जुझ्न सिकाउँछ। उठ, फेरि पनि तिमी अगाडि बढ। जीवनमा सत्यताको बोध गराउँछ। मृत्यु त निश्चित छ, त्यही भएर बाँचुन्जेल त कमसेकम एउटा राम्रो काम गरेर मर। बडो सुन्दर भावसँग यहाँ सत्कर्म जीवनमा, त्यही भएर भागवतलाई सत्कर्म भनिएको छ। एकपटक राधे राधे भन्दिनु, अझ प्रेमले भन्नु राधे राधे। र यहाँ सप्ताह यज्ञेन कलौ पुनन्ति ते, यो मान्छेको मन कस्तो छ रे? ये मानवाह पापकृतस्तु सर्वदा। यो मन कस्तो छ रे थाहा छ? अब मैले हजुरलाई नि होइन यहाँ सिधा हेर्नु है, यो दायाँतिर त हेर्दै नहेर्नु भन्नु भने पुलुक्क आँखा गइहाल्छ अरे हो। राधे राधे भन्नु न। भन्नाको अर्थ जे नगर्नु भन्यो त्यो गर्न मन लागिहाल्छ रे। यो भन्दैछ, यो मन त्यस्तो हुन्छ रे। त्यही भएर ये मानवाह पापकृतस्तु सर्वदा, राम्रो काममा त्यति मन जाँदैन, नराम्रो काम गर्न गइहाल्छ अरे झट्टै, त्यसमा छिट्टै आकर्षित भइहाल्छ। त्यही भएर त्यो मनलाई पनि लगाम लगाउने एउटा माध्यम छ अरे त्यो भागवत। यो भागवतले हाम्रो मनलाई छ नि, यो मन कस्तो छ हेर्नु त, यति छिटो छ नि, यति छिटो अहिले भर्खर विदेश पनि पुगिहाल्छ, भिजै चाहिँदैन, टिकटै चाहिँदैन, कहाँ कहाँ पुग्छ। त्यही भएर यो मनलाई लगाम लगाउन सक्ने सामर्थ्य केमा छ? भागवतजीमा छ। र यहाँ यस्तो प्रकारको कथा, जुन कथाको प्रारम्भ कसरी भयो? सत्यलाई वन्दन गरेर भयो। सत्यम परम धीमहि। 18,000 श्लोक, 335 अध्याय, 12वटा स्कन्धमा वर्णित श्रीमद भागवत कथामा सबैलाई लाग्यो कि कृष्ण कथा हुँदैछ, कृष्ण शब्दबाट सुरु हुन्छ होला। कृष्णको अर्थ के हो? कृष्ण भनेको के हो थाहा छ? राधे राधे भन्नुपर्छ क्या। अलिक आएन भने पनि राधे राधे भनिदिने, आयो भने पनि राधे राधे भनिदिने, कमसेकम मुखमा भगवानको नाम आयो एकचोटि भयो भने। त कृष्ण भनेको वर्ण, रङ्ग। कृष्ण रङ्ग भनेको कस्तो रङ्गलाई भनिन्छ भने, जस्तै हजुर बाहिर निस्केर आकाशतिर हेर्नु भने कस्तो लाग्छ? निलो रङ्ग लाग्छ होइन? हो कि होइन हजुर? त्यो अनन्त अनन्त त्यो निलो रङ्ग भेटाउन हजुर जति 100 किलोमिटर, हजार लाख किलोमिटर गए पनि त्यो रङ्ग भेटिन्छ? त्यहाँ भेटिनेवाला छ आकाशलाई? हजुर भेटिनेवाला छैन। परमात्मा त्यस्तै हुनुहुन्छ, अनन्त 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 हुनुहुन्छ। र यहाँ जति सक्दो कथामा डुब्न आवश्यक छ। जसरी समुद्रको गहिराईमा हेर्दा पनि निलो रङ्ग लाग्छ हो, तर त्यसको गहिराईमा पुग्न बडो कठिन छ। त्यस्तै कृष्ण रङ्ग पनि, कृष्ण वर्ण पनि कुन वर्णलाई भनिन्छ भने अनन्त अनन्त जो बुझ्नै कठिन, जान्नै कठिन, तर पनि आँखाले हेर्दा जसरी देख्न सकिन्छ त्यस्तै भगवानलाई महसुस गर्न सकिन्छ। परमात्मा अनन्त हुनुहुन्छ र भगवान कृष्णलाई कृष्ण रङ्ग कसरी भन्यो भने, कृष्ण भनेको कालो, कालो कस्तो प्रकारको कालो? जब सूर्यको अस्त हुन्छ र चन्द्रको उदय हुन्छ, त्यो साँझमा झपक्क परेको बेला आकाशमा निलो र कालो रङ्ग जो मिसिएको रङ्ग हुन्छ त्यसलाई भनिन्छ कृष्ण रङ्ग, कृष्ण वर्ण। कर्षयति इति कृष्ण रे। कालो कालो भए पनि आफूतिर आकर्षित गर्नेवाला, खिच्नेवाला, तान्नेवाला कृष्ण।
र आज उनै श्री कृष्णको यो सुन्दर कथाको प्रारम्भमा खुब प्रेमले कृष्ण नामबाट सुरुवात हुन्छ भन्ने लागेको थियो, तर वेद व्यासजीले यहाँ के गर्नुभयो? जन्माद्यस्य यतोऽन्वयादितरतस्, जन्म शब्दबाट सुरुवात गर्नुभयो। जन्म र मरण बीच सबैको एउटा जीवन हुन्छ। यहाँ अहिले बस्नुभएका आमाहरू बुवाहरू जति पनि हुनुहुन्छ नि, हजुरहरूलाई पनि सोध्यो भने नि जन्मेदेखि अहिलेसम्म के के भोग्नुभयो भनेर सोध्यो भने सबैको एउटा एउटा किताब बन्छ, हो कि होइन हजुर? पुस्तक तयार हुन्छ, सबैको आफ्नो आफ्नो अनुभव छ, सबैको अलग अलग भावना, अलग अलग विचार, अलग अलग सोच सबैको छ। र यहाँ त्यो जन्म मरण रूपी जो चक्रव्यूह छ यसबाट छुटकारा दिलाउन सक्ने एक सत्य साधन छ रे, त्यो हो श्रीमद भागवत। एकचोटि भन्नु राधे राधे। र यो भागवतजीको प्रथम श्लोकमा सत्यले वन्दन गर्नुहुन्छ, सत्य भगवान सत्य हुनुहुन्छ भनेर। र अगाडि वर्णन गर्नुहुन्छ, निगमकल्पतरुर्गलितं फलम् सुखमुखादमृतद्रवसंयुक्तं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका, मुहुरहो रसिका भुवि भावुका। पिबत भागवतम। हजुरहरू यहाँ बस्नु भएको छ अरे, किन बस्नु भएको छ अरे थाहा छ? पिउन बस्नु भएको छ अरे। के पिउन बस्नु भएको छ? भागवतलाई पिउन बस्नु भएको छ अरे। एकचोटि राधे राधे भन्दैन। पिवत भागवतम, पिउन बस्नु भएको छ अरे। कहाँबाट पिउने? आँखाबाट, मुखबाट, हजुर कानबाट। दुईटा कान दिनु भएको छ अरे, दुना जस्तो छ अरे यो कान, हेर्नु त, यो दुना जस्तो कान छ अरे, त्यसमा थापेर खुब पिउनु रे। पिवत भागवतम, यति पिउनु रे कि रसै रस भएको यो फल छ अरे। यसमा बाहिरबाट छिल्का पनि छैन, बोक्रा पनि छैन, भित्र कोया पनि छैन, गुठली छैन रे। यस्तो प्रकारको फल हो रे भागवत। निगम कल्पतरोर्गलितम फलम। निगम भनेको वेद हो, वेद रूपी वृक्षको पाकेको फल। अनि त्यो पनि कस्तो फल? जुन फलको, जुन वृक्षको तल बसेर कल्प वृक्ष रे, जे कल्पना गर्नुहुन्छ त्यो प्राप्त हुने फल। भागवत नि यति धेरै शक्ति छ नि भागवतमा। हजुर भागवतको पण्डालमा बसेर प्रभु म हजुरको कथा यो 7 दिनमा आनन्दपूर्वक कथा श्रवण गर्छु, हे भगवान मेरो फलानो काम पूर्ण होस्, भगवानसँग प्रार्थना गरेर बस्नु भने त्यो काम पूर्ण गरिदिनुहुन्छ अरे परमात्माले। हेर्नुहोस्, त्यस्तो शक्ति प्रदायक छ। त्यही भएर कल्प वृक्ष रूपी फल भनेको छ, जहाँ गएर जे कल्पना गरे त्यो प्राप्त हुने। र यहाँ भगवानको कथा सुन्न आउँदा नि दुईटा कुरा अवश्य लिएर आउनु रे। एकचोटि राधे राधे भन्दैन। कथा सुन्न आउँदा दुईटा कुरा बोकेर आउने रे। के के बोकेर आउने त? एउटा श्रद्धा ल्याउने रे, अर्को विश्वास लिएर आउने रे। कथा सुन्न आउँदा श्रद्धा र विश्वासलाई बोकेर ल्याउने रे। कथाप्रति श्रद्धा होस् अनि कथामा विश्वास होस्। त्यो भयो भने के हुन्छ? चाहेको कुरा पूर्णता हुन्छ रे। चाहे जे माग्नुहुन्छ त्यो पूर्ण हुन्छ भनेको छ। त्यही भएर पितृमोक्षको कर्म गर्दा पनि घरमा भागवत लगाइन्छ। कसैको स्मृतिमा कसैको सन्तान भएन, कसैको व्यापार वृद्धि गर्न पर्यो, कसैको घरमा आनन्द सुख शान्ति प्राप्त हुनु पर्यो, घरमा भागवतको आयोजना गरिन्छ। किन? कल्प वृक्ष रूपी फल जहाँ बसेर जे माग्यो त्यो प्राप्त हुन्छ भनिएको छ। अनि कस्तो छ रे यो फल? अमृत जस्तो छ रे। सुख मुखाद अमृत, सुखदेवको मुखबाट निस्केको अमृत रूपी रस।
र यसलाई पान गर्ने, जति सक्नुहुन्छ त्यति पान गर्नु रे। सनै सनै अखण्ड बनेको छ। जसरी डालीबाट डाली, डालीबाट डाली, डालीबाट डालीमा झर्दै झर्दै हामी समक्ष आइपुग्यो रे यो फल। सबभन्दा पहिले कहाँ आएछ त यो फल भन्दा भगवानको मुखबाट ब्रह्माजीलाई दिनुभएछ। भगवानले ब्रह्माजीलाई चतुर्श्लोकी भागवत दिनुभयो, 4 श्लोकको भागवत। अब ब्रह्माजीले नारदजीलाई त्यही भागवत दिनुभयो, चतुर्श्लोकी भागवत। फेरि श्री नारदजीले व्यासजीलाई पनि त्यही चतुर्श्लोकी भागवत दिनुभयो। अब व्यासजीले चाहिँ के गर्नुभयो, त्यो चतुर्श्लोकी भागवतलाई 18,000 श्लोकमा वर्णन गर्नुभयो र श्री सुखदेवजीलाई दिनुभयो। र सुखदेवजीले परीक्षित महाराजलाई सुनाएको कथा हामी सुन्न पाउँछौँ। राधे राधे भन्दैन। म भोलि सोध्छु नि, म भोलि सोध्छु है। आज यहाँ धेरै मिसहरू हुनुहुन्छ, बच्चाहरूलाई त खुब सोध्नु भयो होला। अब आफ्नो पनि पालो आउँछ कहिलेकाहीँ, यहाँ गुरुहरू पनि हुनुहुन्छ, छोराछोरीलाई गएर पढ भन्न सजिलो छ नि। जान्नुपर्छ हजुर, यो भागवत कहाँबाट आयो भनेर कसैले भन्यो भने हामीले भन्न पनि जान्न पर्यो नि त, कहाँबाट आयो त भागवत भन्दा पहिले भगवानको मुखबाट चतुर्श्लोकी भागवत आयो, ब्रह्माजीले पाउनुभयो, ब्रह्माजीले त्यही भागवत नारदजीलाई दिनुभयो, नारदजीले त्यही भागवत व्यासजीलाई दिनुभयो, व्यासजीले पाएपछि त्यो 4 श्लोकको भागवतलाई 18,000 श्लोकमा वर्णन गर्नुभयो र त्यही भागवत सुखदेवजीलाई दिनुभयो। सुखदेवजीले परीक्षितलाई सुनाउनुहुन्छ र त्यही हामीले पनि सुन्न पाउँछौँ। हामी भाग्यमानी, त्यही कारण यहाँ रसिक अनि भावुक भक्तले यो कथा बडो आनन्दले सुन्नुहुन्छ अरे। रसिक र भावुक भक्त भनेको कस्तो भने, कथा भयो रे त्यहाँ रोराङ गाउँपालिकामा कथाको आयोजना भयो रे भन्ने सुन्ने बित्तिकै दौडी दौडी आउन मन लाग्यो, कथाको पण्डालमा बसेर कथा सुनिहाल्न मन लाग्यो भने सम्झिनु त्यो रसिक भक्त हो। निम्तो चाहिँदैन। हेर्नुहोस्, कथामा निम्तो चाहिँदैन है। विवाहमा निम्तो चाहिन्छ, व्रतबन्धमा निम्तो चाहिन्छ, भोज भतेरमा जानु छ भने निम्तो चाहिन्छ, तर कथामा कहिले पनि निमन्त्रणा चाहिँदैन। कथा हुँदैछ भन्ने सुनेपछि दौडिहाल्ने, गएर कथा सुनिहाल्ने, किनभने त्यसले हामीलाई पुण्य प्रदान गर्छ। र त्यही भएर हजुरहरूलाई म एउटै यही अनुरोध गर्छु कि कहीँ पनि कथा हुँदैछ भने नि हजुरहरू दुईटा काम गरिदिनुहोस्। सम्भव छ भने गएर बसेर कथा सुनिदिनु, यदि सम्भव छैन भने पनि हात जोडेर भागवतजीलाई सम्झेर प्रणाम गरेर निहुरिने। किन? किनभने एकोपि गोविन्द कृत प्रणाम के भनेको छ, भागवतको पण्डाल मात्रै देखेर पनि अथवा त्यहाँ जहाँ भागवतजी राखेको छ त्यहाँ गएर प्रणाम गर्नेवाला, ढोग्नेवाला जो छ नि, त्यो यज्ञ गर्नेवाला फेरि जन्मिन सक्छ अरे, यज्ञ गराउनेवालाको पनि फेरि जन्म हुन सक्छ, तर जसले गएर दण्डवत गरे ढोग्यो नि उसको फेरि जन्म हुँदैन भनेको छ। त्यो भगवानको धाम प्राप्त गर्छ भनेको छ। त्यही भएर प्रेमले भन्नु त राधे राधे। भक्तवत्सल भगवानको आजको आनन्दको, भागवत भगवानको।
जय हो।
जानै पर्ने संसारै छोडेर,
जानै पर्ने संसारै छोडेर,
सम्झी ल्याउँदा यो जीवन के छ र, सम्झी ल्याउँदा यो जीवन के छ र,
सम्झी ल्याउँदा यो जीवन के छ र, सम्झी ल्याउँदा यो जीवन के छ र,
जानै पर्ने संसारै छोडेर,
जानै पर्ने संसारै छोडेर,
ए जानै पर्ने संसारै छोडेर,
जानै पर्ने संसारै छोडेर,
सम्झी ल्याउँदा यो जीवन के छ र, सम्झी ल्याउँदा यो जीवन के छ र,
सम्झी ल्याउँदा यो जीवन के छ र, सम्झी ल्याउँदा यो जीवन के छ र।
के छ। सबैले प्रेम भावको साथमा मिठो मिठो ताली सेवा गर्दै
हरि बोल।
मेरो भनेरै बसियो,
मेरो मेरो भनेरै बसियो,
मेरो मेरो भनेरै बसियो।
संसारको मोहमा फाँसियो, संसारको मोहमा फाँसियो,
संसारको मोहमा फाँसियो, संसारको मोहमा फाँसियो।
संसारको मोहमा फाँसियो, संसारको मोहमा फाँसियो।
संसारको मोहमा फाँसियो, संसारको मोहमा फाँसियो।
जय हो। छोरा छोरी दुई दिनका हुन् साथी,
छोरा छोरी दुई दिनका हुन् साथी,
छोरा छोरी दुई दिनका हुन् साथी।
छोरा छोरी दुई दिनका हुन् साथी।
शरण परौँ ईश्वरकै नाममाथि, शरण परौँ ईश्वरकै नाममाथि,
शरण परौँ ईश्वरकै नाममाथि, शरण परौँ ईश्वरकै नाममाथि।
शरण परौँ ईश्वरकै नाममाथि, शरण परौँ ईश्वरकै नाममाथि।
शरण परौँ ईश्वरकै नाममाथि, शरण परौँ ईश्वरकै नाममाथि। जय हो।
जल्छ शरीर चितामा हुरुरु,
जल्छ शरीर चितामा हुरुरु,
जल्छ शरीर चितामा हुरुरु।
जल्छ शरीर चितामा हुरुरु।
रुन मन भो किन हो धुरुरु, रुन मन भो किन हो धुरुरु,
रुन मन भो किन हो धुरुरु, रुन मन भो किन हो धुरुरु।
रुन मन भो किन हो धुरुरु, रुन मन भो किन हो धुरुरु।
रुन मन भो किन हो धुरुरु, रुन मन भो किन हो धुरुरु। राधे जय हो। हरि बोल।
लागौँ हामी धर्मको बाटोमा,
लागौँ हामी धर्मको बाटोमा,
लागौँ हामी धर्मको बाटोमा।
लागौँ हामी धर्मको बाटोमा।
सबको देह मिल्नेछ माटोमा, सबको देह मिल्नेछ माटोमा।
सबको देह मिल्नेछ माटोमा, सबको देह मिल्नेछ माटोमा, सबको देह मिल्नेछ माटोमा।
धर्मको बाटोमा,
लागौँ हामी धर्मको बाटोमा।
सबको देह मिल्नेछ माटोमा,
सबको देह मिल्नेछ माटोमा, सबको देह मिल्नेछ माटोमा, सबको देह मिल्नेछ माटोमा,
सबको देह
मिल्नेछ माटोमा, सबको देह मिल्नेछ माटोमा, सबको देह मिल्नेछ माटोमा, सबको देह।
ती गरिब दुखी जसले खाना नाना छाना पाएका छैनन् तिनीहरूको लागि कमसेकम पनि शिक्षा स्वास्थ्य हामी पुर्याउन सकौँ, आउने पिँढीहरूले कमसेकम पनि दुई चार अक्षर पढ्न पाउन् भन्ने हामीले दिएको रकम थोरै थोरै पनि सञ्चित भयो भने ती आउने पिँढीहरूले लाभ प्राप्त गर्नेछन्, शिक्षा प्राप्त गर्न पाउनेछन्, ज्ञान प्राप्त हुनेछ। हेर्नुहोस् है, यो बाहिरको अँध्यारो छ नि, म एउटा प्रश्न गर्छु है त, राधे राधे भन्दैन। यो बाहिरको अँध्यारो मेटाउनलाई दिउँसो सूर्यले मेटाइदिनुहुन्छ हो कि होइन हजुर? सूर्यको उदय भएर नै यो अँध्यारो मेटिएको हो। रातिको समय चन्द्रमाको उज्यालो या त बिजुली उपकरणको उज्यालो चाहिन्छ, तर बाहिरको अँध्यारो त मेटाउन सकियो, भित्रको अँध्यारो केले मेटिन्छ? केले मेटिन्छ होला हजुर? गुरुदेवहरू बस्नु भएको छ, धेरै धेरै पक्कै थाहा छ होला। भित्रको अँध्यारो मेटाउनलाई ज्ञान चाहिन्छ है, ज्ञान रूपी प्रकाश चाहिन्छ। त्यही भएर भित्रको अँध्यारो मेटाउने सामर्थ्य त्यो ज्ञानमा छ र त्यही ज्ञानको लागि आज यहाँ भिक्षाटन हुँदैछ, भिक्षा माग्दै हुनुहुन्छ। त्यही ज्ञानको निमित्त आउने पिँढीहरूको लागि कमसेकम ज्ञानको ज्योति प्रकाश प्राप्त होस् भनेर सबै सबैसँग जोहो गरेर त्यो दीप जलाउने प्रयत्न गरिँदैछ। त्यही भएर प्रेमले भनौँ राधे राधे, कोही नछुट्नुहोला। आफ्ना छिमेकी इष्टमित्र आफन्त वरिपरि बस्नुभएका सबै सबैलाई भन्नुहोला कि कमसेकम जति सक्नुहुन्छ कम यहाँ दान प्रदान गरेर आउने पिँढीका लागि भविष्य निर्धारण गरौँ। सबै लाग्नुहोला। अब यहाँ हामी अगाडि प्रसङ्गमा प्रवेश गर्छौँ। यो कथा नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिगणहरू बस्नुभएछ। अब यहाँ कथा सुन्नको लागि चाहिँ 88,000 ऋषि बस्नुभएछ, तर सुनाउने वक्ता हुनुहुन्न थियो। त्यति बेला भर्खर 16-17 वर्षको बालक श्री सुतजी महाराजको आगमन भयो। सुतजी महाराज आउनुभयो, व्यास गद्दीमा विराजमान हुनुभयो। अब 88,000 ऋषिमध्ये एउटा ऋषि अग्रभागमा बस्नु भएको रहेछ, शौनक नाम गरेका ऋषि। उहाँले प्रश्न गर्नुभएछ, 6वटा प्रश्न। कतिवटा? अलिक बोल्नुहुन्न के, धेरै पढाउने बानी परेर बोल्नै, कमसेकम अलिकति त म अहिले बालक भएर बसेको छु भनेर बोलिदिनु, बच्चालाई त गाली गर्नुहुन्छ, ए बोल। कतिवटा प्रश्न गर्नुभएछ हजुर? 6वटा। सुन्नु है कस्तो प्रश्न छ यो। हजुरहरू जुन ज्ञान लिँदै हुनुहुन्छ किताबी ज्ञान होइन हजुर, यो व्यवहारिक ज्ञान हो। त्यही भएर सबैलाई जान्न जरुरी छ। 6वटा प्रश्न। पहिलो प्रश्न, जीवको कल्याण कसरी हुन्छ, हामी जीवहरूको कल्याण कसरी हुन्छ, पहिलो प्रश्न शौनक ऋषिले गर्नुभयो। दोस्रो प्रश्न गर्नुभयो, शास्त्र धेरै छन्, समस्त शास्त्रको सार के हो? तेस्रो प्रश्न गर्नुभयो, भगवानले चाहनुभयो भने सब काम माथि बसेर गर्न सक्नुहुन्छ। भगवानले चाहनुभयो भने आज यसको मृत्यु होस् भन्यो भने मृत्यु हुन्छ कि हुँदैन होला? हुन्छ नि हजुर, एकैछिनमा हुन्छ। त रावण मार्न किन आउनु पर्यो त भगवानले? कृष्ण बनेर आएर कंसको वध गर्न किन आउनु पर्यो त? कस्तो सुन्दर प्रश्न छ है। भगवान त माथि बसेरै गर्न सक्नुहुन्थ्यो, त किन यहाँ आउनु पर्यो? तेस्रो प्रश्न। चौथो प्रश्न, परमात्मा आउनु भएको छ भने कुन कुन रूप बनाएर आउनुभयो, किन किन? पाँचौं प्रश्न, जीवनको परम लक्ष्य के हो? मानव जीवन भएर आउनु भएको छ नि यहाँ हजुर, किन आउनु भएको हो? छोराछोरी जन्माउन, धन कमाउन, अनि ठुलो बिल्डिङ घर बनाएपछि भोलि पर्सि मरेपछि सब छोडेर जानु, या अरू कुनै काम छ?
के कारणले यो मानव जीवन मिल्यो, यसको लक्ष्य के हो? पाँचौं प्रश्न र अन्तिम प्रश्न छ। भगवानले भगवत गीतामा खुब प्रेमले भन्नुभएको छ अरे एक ठाउँमा, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय संभवामि युगे युगे। म युग युगमा धर्मको स्थापना गर्न आउँछु। अब धर्म भनेको के हो मान्छेले बुझेकै छैन। धर्म भनेको के हो? यति टिका लगाउँछु, बस धोती लगाइहाल्छु, टिका चन्दनलाई मैले धर्म भयो। धर्म भनेको सत्कर्मलाई पहिले जीवनमा धारण गर्नु, त्यो धर्म हो। बुझ्नुभयो? अब खुब प्रेमले मैले दान गरेर आएँ भन्नुभयो, तर ऊ त्यहाँ गएपछि बेसरी 10 जनालाई गाली गर्नुभयो, धर्म भयो हजुर? सबैभन्दा पहिले आचरण सुन्दर होस् रे, हामीले बोल्ने वाणी सुन्दर होस् रे। हेर्नुहोस् है, कोही कोही व्यक्ति यस्तो हुन्छन्, कस्तो हुन्छन् रे, दुर्जनः प्रियवादी च नैतद् विश्वास कारणम मधु तिष्ठति जिह्वाग्रे हृदयतु हलाहलम। कस्ता हुन्छन् रे कोही कोही कि अति दुर्जन छन्, मिठो बोल्ने, तर हृदयमा चाहिँ हलाहल जस्तो विष भरेको हुन्छ अरे। त्यही भएर जो दुर्जन व्यक्ति छ नि, उसले मिठो बोल्यो भनेर ओहो म छेउमा जान्छु उसैको हुन्छु भनेर भर नपर्नु, किनभने त्यसले कति बेला विष ओकल्दिन्छ थाहा छैन अरे। अब भगवान धर्मको स्थापना गर्न आउनुभयो धरतीमा, धर्म स्थापना। तर जब भगवान जानुहुन्छ नि त्यति बेला धर्म चाहिँ कसको शरणमा पर्छ त? यहाँ धर्मः कम शरणम गतः भनेर प्रश्न गर्नुभयो, छैठौं प्रश्न। तब यहाँ जब सूतजीले सुन्नुभयो कि यति धेरै प्रश्न आयो एकैपटक, अब यहाँ सबैभन्दा पहिले कुनै पनि प्रश्नको उत्तर दिन या कुनै पनि ज्ञानको कुरा गर्नु छ भने सबभन्दा पहिले गुरुलाई स्मरण गर्नु। गुरु दुई प्रकारको हुनुहुन्छ, एउटा शिक्षा गुरु, एउटा दीक्षा गुरु। शिक्षा गुरु हजुरहरू नर्सरीदेखि ब्याचलर डिग्री पढुन्जेलसम्म गुरु नै गुरु हो, सबै शिक्षा गुरु, सबैले सिकाउनुहुन्छ, शिक्षाको ज्ञान दिनुहुन्छ। अर्को दीक्षा गुरु जसले भगवानसँग जोडाउनुहुन्छ। यहाँ दुई प्रकारको गुरुको वर्णन छ, शिक्षा गुरु र दीक्षा गुरु। र यहाँ सबभन्दा पहिले आफ्नो गुरुलाई स्मरण गर्नुभयो जसले परमात्मासँग जोडाउने प्रयत्न गर्नुभएको थियो। र उनै श्री सूतजी महाराजले आफ्नो गुरुदेव श्री सुखदेवजीलाई याद गर्नुहुन्छ। बोल्नु सुखदेवजी महाराजको। यं प्रव्रजन्तमनुपेत मपेत कृत्यं द्वैपायनो विरहकातर जुहाव पुत्रेति तन्मयतया तरवोभिनेदुष तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यः स्वानुभावमखिलश्रुतिसारमेकम् अध्यात्मदीपमतितीर्षतां तमोन्धम् संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससुनमुपयामि गुरुं मुनीनां। सद्गुरुदेव महाराजको सबैभन्दा पहिले आफ्नो गुरुदेवलाई नमन गर्नुभयो, गुरुदेवको वन्दन गर्नुभयो। गुरुको अर्थ के हो? अन्धकारबाट उज्यालोतर्फ लानेलाई गुरुदेव भनिन्छ। त्यही भएर उज्यालो स्वरूप परमात्मालाई पनि मानिन्छ, उज्यालो स्वरूप ज्ञानलाई पनि मानिन्छ। र त्यो उज्यालो प्रकाश स्वरूप यहाँ स्वयं गुरुदेव श्री सुखदेवजीलाई वन्दन गर्नुहुन्छ। सुखदेवजी कस्तो हुनुहुन्छ रे? जन्मिने बित्तिकै जङ्गलतिर लागिहाल्नु भएछ। कस्तो गुरुदेव हुनुहुन्छ ल हेर्नु है। जन्मिनुभयो, जन्मिने बित्तिकै जङ्गलतिर लाग्नुभयो। अनि पिताजी, उहाँका पिताजी के गर्नुहुन्छ? ए पुत्र पुत्र एकछिन त पर्ख, एकछिन एकछिन, भर्खर त जन्म हुँदैछ, तिमी जङ्गलतर्फ लाग्यो। सुखदेवजीले फर्केर हेर्नु भएन। पिताजी विरहले कातर भएर दौडी दौडी जाँदै हुनुहुन्छ। अनि वृक्षहरूले उत्तर दिए सुखदेवजीको पछि पछि जाने व्यासजीलाई, के भने, हे व्यासजी, यी जो पुत्र छन् नि, यी हजुरका मात्र पुत्र होइनन्, यी संसारका पुत्र हुन्, सबको कल्याणका लागि जन्म लिएका छन्। हेर्नुहोस् है, हेर्नु, कोही पनि व्यक्ति नि जो राष्ट्रहितको लागि काम गर्छ, जो समाज हितको लागि काम गर्छ, कोही कल्याणको कर्म गर्दैछ भने सम्झिनु त्यो एकजना बाबा आमाको मात्रै सन्तान होइन, त्यो सबैको सन्तान। किन उसले सबलाई माता पिता देख्न पुग्यो, सबलाई आफन्त सम्झ्यो, त्यही भएर त हितको काम गर्यो, हो कि होइन हजुर? हितको काम गर्नको लागि पनि, मनमा हित जागृत हुनको लागि पनि नि त्यो भित्रबाट आउनुपर्छ के, सन्तुष्टि मिल्नुपर्छ। एकपटक राधे राधे भन्दैन न, अलि बोल्नुपर्छ के। मेरो कथामा एकदम चुपचाप भएर सुनेर हुन्न, अलि सुन्नु पर्यो। हजुरहरू सुन्दै हुनुहुन्छ कि हुन्न कसरी थाहा हुन्छ? यहाँ त्यस्तै कथा छ, अब सुन्नु है। एकपटक माता पार्वतीले भन्नुभएछ शङ्करजीलाई, स्वामी मलाई अमर कथा सुनाइदिनु भन्नुभएछ। शङ्करजीले भन्नुभएछ, जसले अमर कथा सुने त्यो त अमर हुन्छ, कहाँ गएर सुनाऊ? अमरनाथमा लगेर सुनाउनु। लिएर जानुभयो अमरनाथमा। त्रिशूल डमरूलाई आदेश दिनुभयो कि सबै सबै चराचुरुङ्गी जीव जन्तु सबलाई भगाऊ यहाँबाट। सब त्रिशूल डमरूले चराचुरुङ्गी सब जीवलाई भगाए। अब एउटा वृक्षको तल भगवान शङ्कर भोलेनाथ बस्नुभयो, अगाडि माता पार्वती बस्नुभयो। अब भोले बाबाले के भन्नुभयो सुन्नु है, म कथा सुनाउँछु, हे देवी तिमीले हुङ्कार लगाउनु। कसरी? म आँखा बन्द गरेर भगवानको कथा, अमर कथा सुनाउँछु है, तिमीले चाहिँ के गर्नु? हुङ्कार लगाउनु, हुम स्वामी हुम स्वामी भन्नु, अनि त मलाई थाहा हुन्छ तिमी सुन्दैछौ। हुन्छ स्वामी भन्नुभयो माता पार्वतीले। त्यही वृक्षको माथि एउटा सुक यानि सुगाले फुल पारेको रहेछ। अब त्यो फुल त उड्न सकेन, त्यतिकै थियो। भगवान शङ्करले मङ्गलाचरण लाउनुभयो, फुल फुट्यो, सुगा निस्क्यो। भगवानले कथा सुनाउनुभयो, माता पार्वती समाधिमा लीन हुनुभएछ। माता पार्वतीले बोल्ने हुम स्वामी भन्ने शब्द त टपक्कै टिपेर सुगाले पो हुम स्वामी हुम स्वामी भन्न थाले। भोले बाबाले कथा विश्राम गर्नुभयो, नेत्र खोलेर हेर्नुहुन्छ त माता पार्वती समाधिमा हुनुहुन्छ। यो हुम स्वामी भनेर हुङ्कार लाउने चाहिँ को रहेछ भनेर हेर्दा त रुखमाथि बसेको छ एउटा सुगा। यसले त अमर कथा पो सुन्यो त लौ न भनेर हातमा त्रिशूल बोकेर भगवान भोले बाबा पछि पछि दौडिनुभयो। त्यो चरो उड्दै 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 गएर व्यासजीकी पत्नीको गर्भमा गएर मिश्रित हुन पुग्यो र उनी जसले जन्ममै अमर कथा श्रवण गरेको सुख यानि सुगा स्वरूप देवको रूपमा सुखदेव स्वामीको रूपमा यो धराधाममा आउनुहुन्छ, जसलाई हामी सुखदेव भन्छौँ। भगवान भोलेनाथले माता पार्वतीलाई सुनाएको अमर कथा श्रवण गरिसक्नुभएका सुखदेव त्यही भएर जन्म लिने बित्तिकै वन प्रस्थान गर्नुभयो। बोल्लो सुखदेवजी महाराजको, श्रीमद भागवत महापुराणको। यसरी सुखदेवजीको जन्म प्रसङ्ग जसले कथा महाराज परीक्षितलाई सुनाउनुभयो। अगाडि भगवानका अनेक अवतार मध्ये 24 अवतार विशेष मानिएको छ भनेर यहाँ वर्णन गर्नुहुन्छ। 24 अवतारको स्वरूपको वर्णन पश्चात अगाडि श्री सूतजी सुनाउनुहुन्छ यहाँ शौनकादिक मुनिहरूलाई। एकपटक उनै व्यासजीलाई बडो चिन्ता लाग्यो रे। एक वेदलाई चार वेदमा वर्णित गर्नुभयो, अनेकौं पुराण उपनिषद रचना गर्नुभयो, फेरि पनि मनमा शान्ति भएन। तब सरस्वती नदीको तटमा गएर बसेर अन्धकार मुखमण्डल बनाएर बस्नु भएको रहेछ। त्यो अन्धकार मुखमण्डल बनाएर बसेको बेला श्री नारदजी आउनुभयो। पराशर्य महाभाग भवत कच्चिदात्मना परितुष्यति शारीर आत्मा मानस एव वा। हे व्यासजी महाराज, हे पराशरजीका पुत्र, हजुरमा के आपत आइपर्यो कि मुखमण्डल यति अन्धकार छ? खुब प्रेमले प्रश्न गर्नुभयो। तब व्यासजीले वेदना व्यक्त गर्दै हुनुहुन्छ, मैले अनेक पुराण रचना गरेँ, स्वयं वेदलाई एउटा वेद थियो त्यसलाई चार वेदमा वर्णित गरेँ, त्यही भएर मेरो नाम वेद व्यास भयो। यति धेरै ग्रन्थ रचना गर्दा पनि कलियुगका मनुष्यको चिन्ता लाग्यो। कलियुगका मनुष्यको किन चिन्ता लाग्यो? हाम्रो चिन्ता लागेछ। एकचोटि राधे राधे भनिदिनु त। ल, अब हाम्रो चिन्ता चाहिँ किन लागेछ त व्यासजीलाई? त्यो पनि कहिले लाग्यो? द्वापरे समनो प्राप्ते तृतीय युग पर्यये, द्वापर युगको अन्त अन्ततिर हाम्रो चिन्ता लागेछ कलियुगका मान्छेको। किन अरे भने कलियुगका मान्छेलाई धर्म कर्ममा त्यति खासै मन लाग्दैन रे। सुन्नु है, मैले भन्दै छैन नि फेरि। कलियुगका मनुष्यलाई हत्तपत्त धर्म कर्ममा मन लाग्दैन रे। कल्याण कसरी हुन्छ? बडो भयङ्कर मृत्यु हुन्छ, उमेर नपुगिकन अकाल मृत्यु हुन्छ। यहाँ यस्तो समय आउँदैछ रे कलियुगमा, पानी नपर्ने बेला पानी पर्छ, जाडो नहुने बेला जाडो हुन्छ, गर्मी नहुने बेला गर्मी हुन्छ, समय अनुसार चल्दैन रे, बिस्तारै बिस्तारै परिवर्तन हुँदैछ। अनि मनुष्य कस्तो छ कि पाप कर्म गर्नमा अत्यधिक मन लाग्छ रे। त्यही भएर कलियुगका मनुष्यको कल्याण कसरी हुन्छ चिन्तित हुनुभएछ। तब श्री नारदजी भन्नुहुन्छ, चिन्ता नगर्नु, म चतुर्श्लोकी भागवत दिन्छु, त्यहीद्वारा हजुरले त्यसलाई विस्तृत गर्नु, जसद्वारा कलियुगका मनुष्यको कल्याण हुन्छ। त्यही भएर हजुर पनि सन्तको सङ्गत गर्नु, सद्गुरुको सङ्गत गर्नु। सुन्दर हेर्नु, जीवनमा नि सङ्गत जस्तो गर्नुहुन्छ त्यस्तै हुन्छ स्वभाव। सठ सुधरही सत सङ्गति पाई, पारस परस कुधात सुहाई भनेको छ नि। पारस भन्ने मणि हुन्छ एउटा, त्यो मणिमा फलाम छुवायो भने पनि के बन्छ अरे? सुन बन्छ अरे। त्यस्तै असल साथीको सङ्गत पर्यो भने मान्छे बिग्रिएको छ भने पनि सुध्रेर जान्छ अरे। राधे राधे। घरमा आमा बुवाले भन्नुहुन्छ, यहाँ गुरुजनहरू पनि हुनुहुन्छ, साथीको सङ्गत चाहिँ राम्रो गर है भन्नुहुन्छ नि, होइन? भन्नुहुन्छ नि। किन भनेको थाहा छ? तास खेल्न नजान्ने मान्छेले तास खेल्नेको सङ्गत गर्यो भने 2 महिना 3 महिना 4 महिनामा पत्ता फ्याँक्न सिक्छ। मदिरा नपिउने व्यक्तिले मदिरा पिउनेको सङ्गत गर्यो भने 2, 4, 6 महिनामा घुट्की लगाउन सिक्छ, सिक्छ, सिक्छ। हेर्नु, त्यस्तै असल कर्म गर्ने व्यक्तिको सङ्गत गर्यो भने उसको मनमा कहीँ न कहीँ धर्म कर्ममा मन जान्छ, कहीँ न कहीँ जान्छ। एउटा धुवाले आगोको त्यो दाउराको सङ्गत गर्दा आँखा पोल्ने भनेर हामी तिरस्कार गर्छौँ, त्यही धुवाँ धुपमा गयो भने बासनादार भनेर हामी छेउछेउमा गएर लिन पुग्छौँ। त्यही धुवाँ हो, तर सङ्गतको प्रताप कति फरक छ हेर्नु त। मैले अगाडि पनि भनेको थिएँ, झिँगाको सङ्गत गर्यो भने के गर्छ? फोहोरतिर लान्छ। मौरीको सङ्गत गर्यो भने फुलतिर लान्छ। त्यही भएर सङ्गत आफूले कस्तो गर्ने आफैसँग भर पर्छ। हेर्नु, संसारमा नि मातापिता त चुनेर आएको होइन, हजुरहरूले चुनेर आउनुभयो हो? हजुर अलि बोल्नु न हो हजुर, के आज एकादशी हो?
त मातापिता यसैबाट जन्मिन्छु भनेर आएको हो त चानेर? होइन नि। काका बडाउ सबै छानी छानी बनाएको हो र? होइन नि। दाजुभाइ दिदीबहिनी पनि छानी छानी बनाएको हो र? होइन। सबै सम्बन्ध त भगवानले चुनेर पठाउनु भएको छ। एउटै सम्बन्ध त छ त मित्रताको सम्बन्ध आफूले बनाउने, कमसेकम त्यो त राम्रो बनाऊ। एउटा त छ आफूले चुनेर बनाउन पाइन्छ हजुर, छानेर बनाउन पाइन्छ। त त्यो मित्रताको सम्बन्ध यस्तो बनाऊ कि मित्र यस्तो होस्, हेर्नुहोस्, जसले नि विषम परिस्थितिमा पनि साथ दिन तयार होस्। कि त मित्र हुनु पर्यो को जस्तो? कर्ण जस्तो। कि त मित्र हुनु पर्यो को जस्तो? कृष्ण जस्तो। कृष्ण कस्तो मित्र? जसले अर्जुनलाई भने कि म शस्त्र अस्त्र उठाउँदिन है, विचार गर, म युद्ध मैदानमा शस्त्र उठाउँदिन नि, मलाई छान्ने कि नछान्ने तिम्रो हातमा छ। लाखौं सेना एकतर्फ, म एकतर्फ, के छान्छु अर्जुन? अर्जुनले भने म त कृष्ण छान्छु। हातमा न शस्त्र न अस्त्र, तर सारथी बनेर पनि जित निश्चित गराइदिनु भयो, त्यस्तो मित्र कृष्ण। अनि अर्को मित्रको कर्ण, जसले दुर्योधनको साथ दिए। भगवान जानुभयो, गएर भन्नुभयो कर्णलाई, कर्ण तिमीलाई थाहा छ म स्वयं युद्धमा उपस्थित हुँदैछु भने तिमी सम्झ जित निश्चित छ, तिमी छोडिदेऊ दुर्योधनलाई, तिमी हाम्रो तर्फ आऊ, पाँच पाण्डवका दाई हौ तिमी, तिमीलाई राज्य सिंहासन दिन्छु, तिमी फर्क, तिमी आऊ। कर्ण भन्छन् होइन होइन, सब चिजमा धोका हुन्छ तर मित्रतामा म धोका दिन सक्दिनँ। मैले दुर्योधनको नुन खाएको छु, त्यही भएर मलाई थाहा छ कि यो हार निश्चित छ, तर म जहिले पनि मेरो मित्रको साथमा छु। कर्णलाई थाहा थियो कि हार निश्चित छ, तर पनि साथ छोडेन हजुर। त्यस्तै होस् मित्रता, मित्रता त्यस्तै प्रकारको होस्। त्यही भएर मित्र चुन्ने अधिकार हजुरमा छ, क्षमता पनि छ। भगवानले सबैलाई, शास्त्र भन्छ कि हर मनुष्यलाई एउटा एउटा अलौकिक शक्ति दिएको छ अरे भगवान। हर मनुष्यलाई सबैभित्र त्यो क्षमता छ, केही न केही त छ। त्यसलाई खोल्ने कि बन्द गर्ने कि राख्ने कि नचलाउने कि त्यो आफ्नै हातमा छ अरे। त्यही भएर यहाँ भन्नुहुन्छ सुन्दर सङ्गत गर, जसको कृपाद्वारा तिम्रो कल्याण हुन्छ भनेर चतुर्श्लोकी भागवत दिनुभयो। र त्यही चतुर्श्लोकी भागवतका केही अंशहरू रटाएर चतुर्श्लोकी भागवतबाट 18,000 श्लोकमा वर्णित गर्दै व्यासजीले केही श्लोकहरू रटाउनु भयो आफ्ना शिष्यलाई र जङ्गलमा पठाउनु भयो। जङ्गलमा गएर आज शिष्यहरू भन्न लागे, बर्हापीडं नटवरवपु कर्णयो कर्णिकारम् बिभ्रदवासः कनककपीशं वैजयन्तीं च मालम्। भगवानको रूपको वर्णन गर्न लागे। बडो सुन्दर हुनुहुन्छ अरे भगवान, कपाल घुङ्रालो बाल छ अरे, शिरमा मोर मुकुट छ अरे, गलामा वैजयन्ती माला छ अरे, शरीरमा पीताम्बर वस्त्र छ अरे, चरणमा पायल छन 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 गर्दै, हातमा बाजु नन्दन, आँखामा काजल, होठमा लाली लगाएको यति सुन्दर दिव्य भगवानको रूप छ अरे। त्यही भएर भगवानको त्यो सुन्दरताको आज वर्णन गर्दै हुनुहुन्छ। बोल्नुहोस् कृष्ण कन्हैया लाल की। घुङ्रिएको हामीलाई दर्शन देऊ प्यारो नन्दलाल,
हामीलाई दर्शन देऊ प्यारो नन्दलाल,
हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
सबैले मिठो मिठो ताली सेवा गर्दै जय हो। फुलको माला त्यो तिम्रो गलामा,
फुलको माला त्यो तिम्रो गलामा,
मोहनी पो छ कि त्यो रूपमा,
मोहनी पो छ कि त्यो रूपमा।
घुङ्रिएको हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, वनमा गाई चराउने,
वृन्दावनको कुञ्जवनमा गाई चराउने,
वृन्दावनको कुञ्ज वनमा गाई चराउने,
वृन्दावनको कुञ्जवनमा गाई चराउने,
गोपीहरू साथमा लिई रास रचाउने।
गोपीहरू साथमा लिई रास रचाउने,
आउन कृष्णजी हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी,
हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी।
फुलको माला त्यो तिम्रो गलामा,
फुलको माला त्यो तिम्रो गलामा,
मोहनी पो छ कि त्यो रूपमा,
मोहनी पो छ कि त्यो रूपमा,
घुङ्रिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
गोकुलमा बाछा हेर्दा ग्वालाहरू साथमा,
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 मुकुटमा मयूर पंख बंसी लिने हातमा,
मुकुटमा मयूर पङ्ख बंसी लिने हातमा,
श्याम बिहारी जान्छौँ हामी वैकुण्ठ लैजाऊ मुरारी।
जान्छौँ हामी वैकुण्ठ लैजाऊ मुरारी।
फुलको माला त्यो तिम्रो गलामा,
फुलको माला त्यो तिम्रो गलामा,
मोहनी पो छ कि त्यो रूपमा,
मोहनी पो छ कि त्यो रूपमा,
घुङ्रिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
ओ हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
श्री राधे। शङ्ख चक्र गदा पद्म बाजु नन्द लाउने,
शङ्ख चक्र गदा पद्म बाजु बन्द लाउने,
शङ्ख चक्र गदा पद्म बाजु नन्द लाउने,
शङ्ख चक्र गदा पद्म बाजु बन्द लाउने,
पीताम्बर कम्मरमा टलटली टल्काउने,
पीताम्बर कम्मरमा टलटली टल्काउने,
झुल्यो त्यो बदन मोहनी लगाउने तिम्रा ती नयन,
मोहनी लगाउने तिम्रा ती नयन,
फुलको माला थियो तिम्रो गलामा,
फुलको माला त्यो तिम्रो गलामा,
मोहनी पो छ कि त्यो रूपमा,
मोहनी पो छ कि त्यो रूपमा,
घुङ्रिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
एकपल्ट दर्शन देऊ प्यारो नन्दलाल,
ओ एकपल्ट दर्शन देऊ प्यारो नन्दलाल,
हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
हामीलाई दर्शन देऊ प्यारो नन्दलाल,
एकपल्ट दर्शन देऊ प्यारो नन्दलाल।
हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
श्री हरि भगवानको।
जय हो।
द्रौपदी माताबाट सिक्नु रे स्त्री कस्तो हुन्छ नि, एकपटक राधे राधे भन्दिनँ। हेर्नुहोस्, स्त्री जति पनि यहाँ कथाको मण्डपमा हुनुहुन्छ, आमाहरू नै धेरै हुनुहुन्छ, बुवाहरू एकदम कम हुनुहुन्छ है। र कथामा नि द्रौपदीको जो चरित्र छ साँच्चीकै सुन्दर चरित्र छ। द्रौपदी माता बिहान रुन लाग्दै भन्नुहुन्छ, आँखाभरि आँसु पार्नुभयो, पाँच सन्तान आफ्ना रात्रिको समयमा सुताएको पाँचै सन्तानको शिर छेदन गरेको छ। तब बिलौना गर्दै रुन लाग्नुहुन्छ, माता शिशुनां निधनं सुतानां निशम्य घोरं परितप्यमाना। खुब आँखाबाट बरबर बरबर आँसु झार्दै बिलौना गर्दै मेरा सुतेका पुत्रलाई मार्ने त्यो हत्यारा कस्तो होला। हेर्नु, सन्तानमा नि आमा बाबालाई सबैभन्दा धेरै पीर कति बेला लाग्छ रे? जब आफ्नो अगाडि आफ्नो सन्तानको मृत्यु देख्नुपर्छ। त्योभन्दा ठुलो दुःख कहिले हुँदैन रे हजुर। सबैभन्दा कष्ट मातापिताले सोच्नुहुन्छ रे कि यसले भोलि मलाई अग्निदान गर्छ, तर त्यो अवस्था आयो कि आफूले अग्निदान गर्न पर्यो भने मातापितालाई त्यति बेला मृत्यु तुल्य दुःख लाग्छ रे। आज द्रौपदी माता आँखाबाट आँसु झार्दै के भन्नुहुन्छ, कस्तो दिन देख्न पर्यो मैले, राति सुताएका मेरा पाँच पुत्रको शिर नै छैन बिहान उठ्दा, कस्तो हत्यारा होला। तब अर्जुन आइपुग्नुभयो भगवान श्री कृष्णको साथमा। अर्जुनले भन्न लाग्नुभयो, चिन्ता नगर, म आज साँझसम्म तिम्रो पुत्रको हत्यारा लिएर अगाडि राखिदिन्छु। कृष्णलाई लिएर जानुभयो अश्वत्थामा खोज्नलाई, खोजेर लिएर आउनुभयो, युद्ध गरिकन जितेर लिएर आउनुभयो, ब्रह्मास्त्र छुटाएर लिएर आउनुभयो। ल्याइसकेपछि द्रौपदी जस्तो नारी कस्तो होला हेर्नु है। द्रौपदी माता यहाँ के भन्नुहुन्छ, उवाच चासहन्तस्य बन्धनानयनं सती मुच्यतां मुच्यतामेष ब्राह्मणो नितरां गुरु। हे स्वामी, जसलाई समातेर ल्याउनु भयो नि मेरो पुत्रको हत्यारा भनेर, यी अश्वत्थामा ऋषि, यिनलाई छोडिदिनुहोस्। को नारी हुन सक्छ हजुर आफ्नो सन्तान पाँच पाँच पुत्र मार्ने हत्यारा अगाडि देख्दा पनि क्षमा गर्न सक्ने कोही नारी होला यस्तो? यस्तो क्षमता कि धनी द्रौपदी माता, जसले भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ, हे स्वामी यिनलाई नमार्नुहोस् है। किन नमार्नु? कति सुन्दर उत्तर छ, सुन्नुहोला। किन नमार्नु कि यिनलाई मार्यो भने मेरा मरेका पुत्र फिर्ता आउँछन् र? कस्तो भावना छ हेर्नु है द्रौपदीको भित्र। के भन्नुहुन्छ, यिनलाई मार्दैमा मेरा मरेका पुत्र फिर्ता आउनेवाला छैनन् र यिनलाई जब मार्नुहुन्छ नि, तब मारिसकेपछि अहिले म जो पीडा भोग्दैछु नि, पुत्र वियोगको पीडा, त्यो यिनकी आमाले पनि भोग्नुपर्छ। म चाहन्न कि एउटी नारीले भोगेको पीडा अर्की नारीले भोग्न परोस्। कस्तो भाव छ द्रौपदी भित्र ल हेर्नु। अहिले कतिजनाको घरमा यस्तो पनि कलह सुनेको छु मैले कि सासुआमा भन्नुहुन्छ बुहारीलाई, ए मैले त यति दुःख भोगेको थिएँ, तँ पनि भोग। कति सुनेको छु कि मैले हजुर कतिजनाको घरमा। तर द्रौपदी कस्तो स्त्री कि आफ्नै पुत्रलाई मार्ने हत्यारा देखेर के भन्नुहुन्छ, यिनलाई नमार्नु है, किनभने मैले त पीडा भोगेँ कि मेरो पुत्रहरूको हत्या भयो, पुत्र वियोग कस्तो हुन्छ म भोग्दैछु, बिहानदेखि साँझ भइसक्यो म रोएको रोएछु, तर यिनकी आमाले त्यो पीडा भोग्न नपरोस्। बडो कठिन हुँदो रहेछ। किनकि संसारमा नि हजुर सबैभन्दा ठुलो पीडा आफ्नो सन्तानको मृत्यु आँखा अगाडि देख्दा हुन्छ। आज बडो पीडामा द्रौपदी माता भन्नुहुन्छ, यिनलाई छोडिदिनुहोस्, त्यसमा पनि यिनी ब्राह्मण हुन्, अनि त्यसमा पनि हजुरका गुरुपुत्र हुन्, नितराम गुरु, अनि ब्राह्मण हो, ब्राह्मण पनि हुन्, नमार्नुहोस्। त के गरौँ त? तब भीमसेन भन्छन्, होइन म त मार्छु यसलाई। भगवानले भन्नुभयो, हेर ब्राह्मणलाई नमार्नु अनि हत्यारालाई नछोड्नु। फेरि त के गरौँ त? ब्राह्मणको बेइज्जती मृत्यु तुल्य हो, त्यही भएर चारपाटा मुण्डन गरेर धक्का दिएर निकाल, राज्यबाट निकालिदिए, धक्का दिएर बाहिर निकालिदिए। अश्वत्थामालाई क्रोध आइरहेको थियो, 5 पाण्डवको एक पनि वंश राख्नेवाला छैन अब म। तब यसो अन्तर्दृष्टिले हेर्दा त अर्जुनका पुत्र अभिमन्यु, अभिमन्युकी पत्नी थिइन् उत्तरा, उत्तराको गर्भमा एउटा बालक छ, जन्मिन लागेको अवस्थामा, गर्भ अवस्थामा छ। त्यो बालकलाई पनि मार्छु भनेर अश्वत्थामाले ब्रह्मास्त्र छोड्नु। तब उत्तरा दौडी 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 गएर भगवान श्री कृष्ण समक्ष हात जोडेर आज भन्दैछिन्, पाहि पाहि महायोगिन देव देव जगतपते। हे देव, हे जगतगुरु, मलाई रक्षा गर्नुहोस् हे कृष्ण भनेर कृष्ण समक्ष हात जोडेर उत्तरा पुगिन्। जब माता उत्तरा आउनुभयो नि हात जोडेर बिन्ती बिसाउँदै, तब भगवानले सोध्नुभयो के भयो हजुरलाई? त गर्भको बच्चामाथि ब्रह्मास्त्र छोडियो, बरु मेरो हत्या भयो भने म सहन सक्छु, तर मेरो गर्भको बालकको रक्षा गरिदिनुहोस्। हेर्नु, आमा भन्ने कुरा यहीँबाट प्रमाणित हुन्छ कि आमा आफू नखाएर पनि सन्तानलाई खुवाउन तयारी हुन्छ। आफ्नो बरु मृत्यु स्वीकार छ, तर मेरो सन्तान बाँचोस्। कति आमाहरू छन्, कति कष्ट उठाएर सन्तान जन्माउँछन् हजुर, प्राणको बाजी लगाएर। कति यस्तै गाउँहरूमा आमा सन्तान जन्माउन नसकेर मृत्यु स्वीकार गरेका पनि छन्। कति आमाहरूले सन्तान जन्माइसकेपछि भयङ्कर रक्तस्राव भएर मृत्युवरण गरेका पनि छन्। तर सन्तानको निमित्त आमा प्राण दिन पनि तयार। आज उत्तरा माता के भन्नुहुन्छ? मेरो गर्भको बालकको रक्षा गरिदिनुहोस्, बरु मेरो मृत्यु होस् म स्वीकार्छु। हे प्रभु, हे कृष्ण। भगवानले बुढी औँलाको अग्रभाग रूप बनाएर, सानो रूप बनाएर गर्भमा प्रवेश गरेर त्यो बालकको रक्षा गर्नुभयो। यता भगवान अब कृष्णलाई लिएर द्वारका प्रस्थान गर्न जान लाग्नु, द्वारकातर्फ जान लाग्नु। कृष्ण अर्जुनलाई लिएर प्रभु श्री कृष्ण स्वयं मित्र अर्जुनको साथमा आज द्वारका प्रस्थान गर्न लाग्नुभयो। त्यही बेलामा कुन्ती माता हात जोड्दै पछि पछि लाग्दै आउनुभयो अनि के भन्नुहुन्छ? कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। कुन्ती माता आएर बिन्ती गर्न लाग्नुभयो। भगवान रथमा चढेको पनि उत्रेर तल आउनुभयो। आएर सोध्नुभयो कुन्ती मातालाई, फुपू हजुरलाई म के दिउँ, किन यति धेरै मलाई बिन्ती गर्नुभयो, मेरो स्तुति किन गर्नुभयो, ल भन्नुहोस्, म प्रसन्न भएँ, के वरदान दिउँ? कुन्ती माताले कस्तो वरदान माग्नुभयो सुन्नु है। विपदः सन्तु नः शस्त्रव तत्र तत्र जगद्गुरु। मलाई जीवनमा विपत मात्रै आइपरोस्, आपत विपत दुःखै मात्रै आइपरोस्, यस्तो माग्ने को होला आजसम्म? भगवानको मन्दिरमा गएर के माग्नुहुन्छ हजुर? हजुर गफ गर्दै ठिक्क छ, कहाँ सुन्नु र यो प्रश्न? राधे राधे भन्दिनु त। यो क्यामेराले नि खिचिरहेछ विश्वभरि, अहिले 50,000 मान्छेले हेर्दैछन् हामीलाई। होइन त रोराङमा त कथा नसुनी गफै मात्रै गर्दा रहेछन् भन्ला नै। यो क्यामेराले खिच्दैछ क्या सबैतिर। हजुर उङेर बस्नु भएको छ कि हाई गर्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ, त सबै विश्वभरि हेर्दैछन्। हजुरलाई लाग्छ कि हामी कथाको पण्डालमा यति मात्रै छौँ, 4 लाख मान्छेले हेर्छन् हामीलाई, बुझ्नुभयो नि?
त 4 लाख मान्छेले हेर्दाखेरि ओहो त्यो रोराङमा त हामी चाहिँ यहाँ फुलपाती लिएर बसेर हेर्दैछौँ, त्यहाँ चाहिँ त्यही कथा सुन्न पाउँदा पनि कति गफ गरेका भन्लान् फेरि, किन क्यामेराले त खिच्दैछ फेरि। अनि भोलि पर्सि घर बसेर यसो युट्युबमा हेरौँ न त हाम्रो कस्तो आएछ भन्दा हे तेरि म त गफै मात्रै गरेछु नि हौ भनेर दुःख मान्नु फेरि त्यतिखेर मेटाउँदा मिल्दैन। त्यही भएर खुब प्रेमले कथा सुन्नु कि यो अवसर हो नि, हो कि होइन हजुर? हो नि। फेरि कहिले आउनु होला र रोराङमा कथा गर्न, हो कि होइन? अनि यो दिन यो पल फेरि कहिले आउँछ र? खुब प्रेमले आनन्द लिनुहोस् है, सबैजनालाई अनुरोध गर्छु। त यहाँ आज के भन्दै हुनुहुन्छ कुन्ती माताले, के भन्नुहुन्छ कि मलाई जीवनमा दुःखै मात्रै दिनु है प्रभु भन्नुभयो। अब यस्तो त वरदान कसैले माग्दैन, कसैले धन माग्छ, कसैले सम्पत्ति माग्छ, कसैले छोराछोरी माग्छ, कसैले ठुलो घर भइदिए हुन्थ्यो प्रभु भन्छ, कसैले यति तलब बढुवा भइदिए हुन्थ्यो भन्छ, कसैले पद बढिदिए हुन्थ्यो भन्छ। सबको आफ्नो आफ्नो माग्ने भगवान्सँग सिस्टम छ, तरिका छ, फरक फरक। तर कुन्ती माता के भन्नुभयो, मलाई जीवनमा दुःख मात्रै दिनु है यदि मलाई दिनु छ भने। त्यसपछि भगवान छक्क पर्नुभयो, लौ न यो कस्तो वरदान हो कि मलाई दुःखै मात्रै आइपरोस् भन्ने कस्तो वरदान? किन प्रश्न गर्नुभयो भगवानले कुन्ती मातालाई, किन फुपू हजुरलाई म किन दुःख मात्रै दिउँ भन्दा के भन्नुभयो कुन्ती माताले, जब जब मलाई लाहाको घरमा डढाएर मार्न लागेका थिए मेरो भगवान मेरो साथमा आएर बचाउनु। जब मेरा पुत्रहरू युद्धको मैदानमा खडा थिए त्यति बेला सारथी बनेर मेरा पुत्रहरूको रक्षा गर्नुभयो। जब मेरी बुहारीको भारी सभाको बीचमा सारी खिच्न लाग्दा मेरो प्रभु सारी बनेर इज्जतको रक्षा गर्नुभयो भने दुःख पर्दा मेरो भगवान खडा हुनुहुन्छ। आज यो राज्य छ, यो सुख छ, यो सम्पत्ति छ, पद छ, प्रतिष्ठा छ, तर मेरो भगवान मलाई छोडेर जाँदै हुनुहुन्छ भने मलाई यो सुख चाहिएन, मलाई भगवान चाहियो, त्यही भएर मलाई दुःखै दुःख आइपरोस्। कति सुन्दर भावले भन्नुभयो कुन्ती माताले, मलाई दुःख आइपरोस् बरु, तर मेरो भगवान त मेरो साथ हुनुहुन्छ नि। तत्पश्चात आज भगवान एकछिन चुप हुनुभयो। कस्तो प्रकारको वरदान, उत्रेर आउनुभयो र फुपूलाई खुब प्रेमले अङ्कमाल गर्दै भन्नुहुन्छ, जो मेरो शरणमा आउँछ नि उसलाई म दुःख दिन सक्दिनँ, जो मेरो चरणमा आउँछ उसलाई म कसरी कष्ट दिउँ, म दिनै सक्दिनँ, त्यो मसँग छँदै छैन। त केही दिनको लागि म हजुरसँगै रहन्छु भन्नुभयो, रहनुभयो। फेरि पाँच पाण्डवको साथमा भीष्म पितामहलाई भेट्न जानुभयो। भीष्म पितामह कस्तो अवस्थामा हुनुहुन्छ? अर्जुनले हानेको बाणको शैयामा सुत्नु भएको छ है, बाणै बाणको शैयामा गएर पाँच पाण्डवले पहिले दण्डवत गरे। भगवान लुकेर बस्नु भएको थियो। भीष्म पितामहले पाँच पाण्डवलाई खुब ज्ञान दिनुभयो, गृहस्थ धर्म, धर्म, मानव धर्म सब ज्ञान दिनुभयो। द्रौपदी माताले पनि नमन गर्नुभयो, द्रौपदी मातालाई पनि ज्ञान दिनुभयो, तर द्रौपदी माता हाँस्नुभयो। किन हाँस्नुभयो भने भीष्म पितामहले प्रश्न गर्नुभयो, किन हाँस्यो बुहारी भनेर सोद्धा के भन्नुभयो द्रौपदी माताले, यो हजुरले आज दिएको ज्ञान कहाँ थियो अस्ति, जति बेला मेरो सारी खिच्दै थिए भारी सभामा, तपाईँ त रोक्न सक्नुहुन्थ्यो नि। सबैले शिर झुकाए, पाँच पाँच पति सबले शिर झुकाए, अगाडि बसेका सब आफन्त इष्टमित्रले शिर झुकाए, त्यति बेला तपाईँ त रोक्न सक्नुहुन्थ्यो नि। त्यति बेला तपाईँको बुद्धि कहाँ गएको थियो? अनि आज चाहिँ ज्ञान दिँदै हुनुहुन्छ। तब भीष्म पितामहले कति सुन्दर कुरा बताउनु भएको छ, सुन्नु है। त्यति बेला मैले दुर्योधनले खुवाएको भोजन खाएको थिएँ, मेरो सङ्गत कस्तो थियो, दुर्योधनसँगको थियो। तर आज अर्जुनको बाणले मेरो रक्त शुद्ध भयो, आज मेरो विचारमा परिवर्तन आयो र आज जो ज्ञान मैले दिँदैछु यो मेरो आफ्नो मतिले, मेरो बुद्धिले जो भ्याएको छ नि त्यही म अर्पित गर्दैछु। र यो मेरो बुद्धि जो अहिले शुद्ध भएको छ नि, यो बुद्धि म भगवानलाई चढाउन चाहन्छु। कहाँ हुनुहुन्छ कृष्ण? तब कृष्ण आउनुभयो र भगवान समक्ष भन्नुहुन्छ, इति मतिरूप कल्पिता वितृष्णा।
जो मेरो मति हो नि, यो बुद्धि, यो मैले छोरीको रूपमा राखेको छु, यसलाई म हजुरको चरणमा छोडेर जान चाहन्छु। तब अर्पण गरेर भीष्म पितामह भगवानको स्तुति गरेर भगवानको धाम प्राप्त गर्नुभयो। त्यो दिन उत्तरायण यानि मकर सङ्क्रान्तिको दिन भन्छौँ हामी। त्यही भएर त्यो दिन यति पावन छ, यति पवित्र छ। अस्ति भर्खर मकर सङ्क्रान्तिको दिन थियो, जुन दिन हामी नदीमा गएर स्नान गर्छौँ, जुन दिन हामी भगवानलाई सम्झेर हेर्नुहोस् तिललाई हवन गरेको तिलक धारण गर्छौँ, होइन? हो कि होइन? हो नि, तिलक लगाउँछौँ, तिलक लाउने दिन भन्नुहुन्छ कतिजना। हो, उत्तरायण लागेपछि शुभ नै शुभ हुन्छ भनेको छ। हामी पनि उत्तरायण लाग्दा लाग्दै हेर्नुहोस् त कथामा प्रवेश गर्न पाएका छौँ। माघको महिनामा भाग्यमानीले पाउँछ अरे, माघको महिनामा कथा सुन्न पाउनु। र यहाँ यसरी भगवान अब फर्केर आएर जान लाग्नुहुन्छ। त्यही समयमा यता परीक्षित महाराजको जन्म हुन्छ। बोल्नुहोस् परीक्षित महाराज की, आजको आनन्द की, भक्त र भगवान की।
जय हो, जय हो, जय हो।
यसको बीचमा हाम्रा दानदाताजीहरूको पनि आगमन हुँदैछ। एउटा छोटो भजनको आश्रय लिएर तत्पश्चात उहाँहरूको सम्मान कार्यलाई हामी अगाडि बढाउँछौँ। जय हो।
हरे कृष्ण प्रभु कता छौ थाहा छैन, राधिकालाई नसोधे भा छैन। कृष्ण प्रभु कता छौ थाहा छैन, राधिकालाई नसोधे भा छैन। राधिकालाई नसोधे भा छैन, राधिकालाई नसोधे भा छैन। अरे राधिकालाई नसोधे भा छैन। कृष्णजीको बाँसुरी सुनेर आयौँ हामी झ्यालढोकै थुनेर।
कृष्णजीको बाँसुरी सुनेर आयौँ हामी झल्डोकै थुनेर, आयौँ हामी झल्डोकै थुनेर, आयौँ हामी झल्डोकै थुनेर, अरे आयौँ हामी झल्डोकै थुनेर। जय हो राधे।
गाउँछु भजन कृष्णको नामैमा, लैजाऊ हामीलाई वृन्दावन धामैमा।
गाउँछु भजन कृष्णको नामैमा, लैजाऊ हामीलाई वृन्दावन धामैमा, लैजाऊ हामीलाई वृन्दावन धामैमा, लैजाऊ हामीलाई वृन्दावन धामैमा,
अरे लैजाऊ हामीलाई वृन्दावन
धामैमा। बोल कृष्ण कन्हैया लाल को।
कृष्णजीको बाँसुरी तिरिरी नाच्छन् गोपी फेरि रे फेरि रे।
कृष्णजीको बाँसुरी तिरिरी नाच्छन् गोपी फेरि रे फेरि, नाच्छन् गोपी फेरि फेरि, नाच्छन् गोपी फेरि रे फेरि,
अरे नाच्छन्
गोपी फेरि रे फेरि।
कृष्णजीले बाँसुरी बजाउने, राधा रानी दिलैमा सजाउने। कृष्णजीले बाँसुरी बजाउने, राधा रानी दिलैमा सजाउने। राधा रानी दिलैमा सजाउने, राधा रानी दिलैमा सजाउने। अरे राधा रानी दिलैमा सजाउने, अरे अरे राधा रानी दिलैमा सजाउने, अरे राधा रानी दिलैमा सजाउने।
गोविन्द भगवानको, दानदाताजीहरूको
जय।
जय।
एकपटक जोरदार तालीले सम्मान गरौँ हाम्रो दानदाताजीहरूलाई। जय हो। ल आउनुहोस्, अब थोरै कथामा प्रवेश गरौँ अनि हामी दिव्य झाँकीको दर्शन गर्छौँ है। त यहाँ आज भगवान जानुभयो द्वारकातर्फ अर्जुनको साथमा। समय बित्दै गयो, निकै महिना बितिसक्यो, अर्जुन फर्केर आएनन्। यता युधिष्ठिरजी महाराजलाई अपसगुन हुन लाग्यो, सपना नराम्रो देख्न लाग्नु, केही त पक्कै पक्कै अनर्थ भयो होला भन्ने चिन्ता हुँदै थियो। त्यति बेला टुप्लुक्कै अर्जुन आइपुगेछन्। त अर्जुनको रुन्चे मुख देख्ने बित्तिकै थाहा भयो कि भगवान त स्वधाम गमन हुनुभएछ। जब भगवान स्वधाम गमनको खबर थाहा भयो तब पाँच पाण्डवहरू पनि द्रौपदीको साथमा स्वर्गारोहणतर्फ प्रस्थान गर्नुहुन्छ। कुन्ती माताले तत्क्षण प्राण त्याग गरिदिनु भयो। यता परीक्षित महाराज जो उत्तराको गर्भबाट सानो सुन्दर बालकको जन्म भएको छ, उसैलाई राज्य गद्दीमा बसाएर सबै पाँच पाण्डवहरू लाग्नुहुन्छ। परीक्षित महाराजको जब जन्म भयो नि त न्वारनको समयमा गुरुजनहरूले भन्नुभएछ, यो बालक त अत्यन्तै धनुर्धर, सत्यवादी, ज्ञानी, विद्वान सब ठिक छ, तर एउटै कारण रहन्छ यिनको कि 60 वर्षको मात्र आयु छ, सानो आयु छ यिनको, छोटो। अनि 60 वर्षको उमेरमा पनि कस्तो अवस्थामा मृत्यु हुन्छ? साधु सन्त, कुनै सन्तको श्राप मिल्छ यिनलाई, ब्राह्मणको श्राप मिल्छ। त्यसरी गुरुजनले पहिले नै भविष्यवाणी गरिदिनु भएको थियो। त आज उनै परीक्षित महाराज जो राज्य गद्दीमा बस्नु भएको थियो, उनी परीक्षित महाराजको मनमा लागेछ, मेरो राज्यका प्रजाहरूलाई सुख छ कि छैन, दुःख छ कि छैन, के छ भन्ने मनमा चिन्ता भएर आज प्रजाहरूको दुःख बुझ्नलाई परीक्षित महाराज जाँदै हुनुहुन्छ। अनि त्यही समयमा एउटा कालो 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 पुरुष आएर तीन खुट्टा नभएको एउटा साँडे, एउटै मात्रै चरण छ साँडे, जो धर्मरूपी साँडे छ, त्यसलाई कालो कालो पुरुषले पिट्दै रहेछ, कुट्दै रहेछ, दुःख दिँदै रहेछ। छेउमा एउटी गौमाता बसेर रुँदै रहेछन्। यो दृश्य देखेर, तब यो दृश्य देखेर आज परीक्षित महाराज त्यो कालो पुरुषलाई मार्न भनेर तर्फ दौडिँदै हुनुहुन्छ। त्यो कालो पुरुष पनि अब हाम्रो कथाको पण्डालमा आउँछन् र कसरी परीक्षित महाराजले उद्धार गर्नुहुन्छ, आउनु सब यो छटाको हामी दर्शन गर्छौँ।